श्रीमद् भागवतको दोस्रो अध्याय, पहिलो स्कन्धको दोस्रो अध्यायमा पहिलो श्रीमद् भागवतको वाचन गर्नुभन्दा अगाडि सुत पौराणिक भन्नुहुन्छ, धर्मका मूर्ति भएका नरनारायण भगवान परब्रह्म प्रभुलाई मेरो कोटि कोटि प्रणाम। ममा ईश्वरी भाव जागृत होस्। 7 दिनसम्म श्रीमद् भागवतको वाचन गर्ने क्रममा ममा ऊर्जा मिलोस् भगवान परमात्मा मेरो नमन। 7 दिनसम्म मेरो जीवनमा बसिकन ज्ञानको शक्ति पैदा गर्नेवाली ज्ञानकी अधिष्ठात्री देवी सरस्वती देवीलाई मेरो नमन। र श्रीमद् भागवतको पहिलो रचना गरिकन संसारमा ज्ञानको अभ्युदय गर्नेवाला उनी वेदव्यासलाई नमन गर्दै अब तपाईँले गर्नुभएको जम्मा 6वटा प्रश्न मध्येमा पहिलो प्रश्नको उत्तर म दिन चाहन्छु। पहिलो प्रश्न के थियो अरे? मनुष्यको कर्तव्य के हो? श्रीमद् भागवतको व्याख्या गर्ने क्रममा ऋषेश्वर शौनकादिलाई सुत पौराणिक अत्यन्त गहन ढङ्गबाट जीवन गतिको बारेमा सम्बोधन गर्दै भन्नुहुन्छ, सबै पुंसां परो धर्मो यतो भक्ति ददोक्षजयम् अहैतुक्य प्रतिहता ये आत्मा सम्प्रसिद्धते। तपाईँले जीवनको बारेमा गर्नुभएको प्रश्नले अत्यन्त प्रसन्न भएको छु म। सबभन्दा पहिला जीवन मनुष्यले गर्नु कर्तव्य के हो त भन्दा मनुष्य भनेको साक्षात् ईश्वरको रूप हो। मैले जुन कुरा भन्दै आएको छु श्रीमद् भागवतको प्रथम स्कन्धको दोस्रो अध्यायले त्यही भनेको छ। त्यहाँनिर बुवाहरू हल्ला भयो पछाडि, हल्ला गर्ने होइन नि। त्यही भएर सबभन्दा पहिला श्रीमद् भागवतले के भनेको छ भने तपाईँ ईश्वर हो। गीतामा कृष्ण भगवानले त्यही भएर भन्नुभयो, ममी वामसो जीवलोके जीवभूत सनातन, जीव जीवात यानि कि ईश्वरीय अंश भएको मनुष्य र ममा कुनै फरक छैन। त्यही भएर तपाईँ मनुष्यको अंश हो। अघि नै मैले नारायणी नदी र नारायणी नदीको एक थोपा पानी भने हामी एउटै हो, कुनै फरक छैन। यो जान्नु सबभन्दा पहिला मनुष्यको कर्तव्य म ईश्वरमय छु, ईश्वरभन्दा भिन्न छैन भन्ने भाव जसले जगाउँछ त्यही हो भक्ति। मनुष्यको पहिलो कर्तव्य भनेको म ईश्वरीय अंश हो भन्ने भाव जगाउनु। दोस्रो कर्म गर्नु। कर्म नगरी कोही व्यक्ति महान बन्दैन। कर्म नगरी अब पेट्रोल पम्प हुँदैन थियो, ग्यास हुँदैन थियो, ठाउँ ठाउँमा घर हुँदैन थियो, उन्नति प्रगति हुँदैन थियो। कर्म त गर्नै पर्छ। त्यही भएर भगवान्ले के भन्नुभएको छ गीतामा भने न कश्चित क्षणमपि जातु तिष्ठति कर्म कृत। व्यक्ति एकछिन पनि कर्म नगरी बस्न सक्दैन। कर्म त उसको धर्म हो। जो कर्म नगरिकन बस्छु भन्छ त्यो त्यसको जीवन बेकार हो। जो धार्मिक छ त्यसले कर्म गर्नुपर्छ, श्रीमद् भागवतले भने। त्यही भएर कर्म गर्नुपर्छ महान बन्नका लागि। कर्म नगरी कोही महान बन्दैन। कर्म गरेर हामी पनि अगाडि बढिरहेछौँ। कर्म गरी यहाँहरू चिन्नु भएको छ। कर्मैको प्रभावबाट हामीलाई देश विदेशले चिनेको छ। त्यो कर्मको प्रभाव होइन भन्दा पक्का हो। त्यसैले कर्म महान गर्नु। दोस्रो, जे कर्म गरे पनि निष्काम भावले कर्म गर्नु। निष्काम भाव भने के अरे नानु? निष्काम भाव भने के अरे? कुनै पनि चिजको फलको अभिलाषा नलिकन, फलको आशा नलिकन भाव ईश्वरमा समर्पित गरेर कर्म गर्नु निष्काम कर्मयोग भनेको त्यही हो। दोस्रो, कर्म गर्नु निष्काम कर्म गर्नु। किनभने सकाम कर्म गरियो भने मानौ मैले 2 करोड लगानी गरेका थिएँ, 6 महिनामा त्यसलाई 6 करोड बनाउँछु भनेर कल्पना गरेँ, तर 3 महिनामा 2 करोड सिद्धियो भने के हुन्छ? अनि मान्छे आत्महत्या गर्दैन। 2 करोड लगानी चाहिँ गरेँ मैले, ठिकै छ, आयो भने पनि ठिकै छ, नआयो यसको विकल्पमा अर्को सोचेर अर्को कर्म गरौँला भन्ने गरियो भने आयो भने पनि ठिकै भयो, नआए पनि मान्छे विक्षिप्त भएर चाहिँ मानसिक रोगी बन्दैन या आत्महत्या गर्दैन। त्यही भएर फलको बढी आशा गर्नुहुन्न। फलको बढी आशा गर्यो भने जीवन बर्बाद हुन्छ। श्रीमद् भागवतको दोस्रो अध्याय, प्रथम स्कन्धको दोस्रो अध्यायले त्यही भने, कर्म गर्नु, फलको बढी आशा नगर्नु, त्यही भने हो। र जे कर्म गरे पनि भगवानमा समर्पण, म चाहिँ ईश्वरको भन्ने भावले अगाडि बढ्नु। त्यही भएर ईश्वरमा समर्पित छु म। ब्रह्मार्पणम ब्रह्म हवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम।
ब्रह्मकर्म समाधिना ईश्वरभन्दा भिन्न संसारमा केही छैन, म पनि ईश्वरी हो भन्ने भावले अगाडि बढ्नु मनुष्यको कर्तव्य भनेको यही हो। दोस्रो प्रश्न, हाम्रो मन चञ्चल भइरहेको मनलाई एकाग्र गर्ने कसरी हो? बुद्धिदाईको मन अहिले नातिनीमा छ। यो मन चञ्चल भइरहेको मनलाई अहिले एकाग्र गरेर यहीँतिर भागवततिर लैजाने कसरी हो? साउको भन्दा ब्याजको माया भन्नु होला फेरि। यसै गरिकन दोस्रो कुरा, मनको चञ्चलता। मन यहाँ छ, शरीर यहाँ छ, मन कहाँ छ कहाँ छ? शरीर र मनलाई एकै ठाउँमा राख्ने त्यसलाई भनेपछि योग। योग चित्तवृत्ति निरोध। ध्यान दिएर सुन्नु होला, मलाई टेलिभिजनबाट यो प्रविधिबाट हेर्ने तमाम सज्जनहरूलाई पनि भन्छु, योग भनेको अनुलोम विलोम भन्ने गर्ने मात्रै भने होइन, प्राणायाम विधिलाई योग भने होइन, त्यसको योगको सानो अंश हो। योग भनेको शरीर जहाँ छ मन त्यहाँ, जहाँ मन छ त्यहाँ प्रज्ञा, मन जहाँ छ चेतना त्यहाँ। शरीर विज्ञान बुझ्ने, मन विज्ञान बुझ्ने, आत्मविज्ञान बुझ्ने, मन शरीर र आत्मालाई एकाकार गर्ने त्यही विधिलाई योग भनिन्छ। त्यो कहाँबाट सुरु गर्ने भने शरीर जहाँ छ मन त्यहाँ लैजाने। त्यो मन त्यहाँ कसरी जान्छ भन्दा हामीसँग छवटा शत्रु छ। ऋषेश्वर शौनक आदिलाई सुत पौराणिक सम्बोधन गर्दै भन्नुहुन्छ, हामीसँग छवटा शत्रु, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। काम भनेको विषय, जस्तै नातिनी भनेको विषय भयो। अहिले नातिनी आएपछि त्यो विषयतिर भाव गयो, प्रवचनतिर मन गएन, नातिनीतिर मन गयो, विषय एउटा कामले मन तान्छ। दोस्रो क्रोध, कसैले केही भन्नुहोस् त, ए मलाई यसो भन्ने पक्तलाई मन चञ्चल भइहाल्यो। दोस्रो अर्को लोभ, जुन चिजमा सुख छ भनेर चाहिँ अनुभूति गर्छ मनले, त्यो चिजमा ए त्यो मैले पनि गर्नु पाए हुन्थ्यो भनेर लोभ गर्छ। फलानुले पेट्रोल पम्प खोल्यो भनेर ए त्यसले त्यहाँबाट कमायो म पनि गर्छु भनेर अर्को व्यक्ति लाग्छ र फेरि लोभ जागेर त्यहीँतिर लाग्छ, अनि आसक्ति हुन्छ, मन त्यहाँतिर जान्छ। काम, क्रोध, लोभ। अर्को मद, मद भनेको घमण्ड, मात्सर्य भनेको ईर्ष्या, अर्को मोह भनेको माया। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, छवटा चिज जहाँ छ त्यहाँ मन अस्थिर भएर लागिरहन्छ। अब मनको नियन्त्रण गर्ने तरिका के हो त? हो, यो चिज चाहिएछ आज। मान्छे अरबपति छ, स्लिपिङ ट्याब्लेट खाएर सुत्छ। हेर्नुहोस् त, ध्यान दिएर सुन्नुहोस् है त। त्यहाँनिर मान्छे सुत्यो, 1.5 घन्टासम्म निद्रा लाग्दैन, भगवान् यता पल्ट्यो उता पल्ट्यो, के गर्ने होला, हे प्रभु कसो गर्ने होला भनेको छ मान्छे। चिज चाहिँ भयो, त्यसको सन्तुलन भएन, त्यसको नियन्त्रण भएन, त्यसको व्यवस्थापन भएन। कहाँबाट भएन? शरीरलाई निद्रा लाग्ने हो भन्दा होइन, निद्रा लाग्ने कहाँ हो भन्दा मनमा हो। शरीर थाकेको छ, मन थाकेको छैन भने निद्रा लाग्दैन। चिन्ता लागोस् त, जति शरीर थाके पनि निद्रा लाग्दैन। त्यही भएर श्रीमद् भागवतले मनको नियन्त्रण गर्ने तरिका व्याख्या गरेको छ। ध्यान दिएर सुन्नुहोस्, यस्तो व्याख्या सायद जीवनमा पहिलोपटक सुन्दै हुनुहुन्छ। यही हो भागवत विज्ञान भने। भागवत कथा मात्र होइन, जीवन बदल्ने आयाम हो। राम्रोसँग सुन्नुभयो भने आजको जीवन र 7 दिन पछाडिको जीवनमा पक्कै पनि संसारमा हेर्ने नजर फरक हुन्छ, तर बुझेर जानु होला। तेस्रो, चौथो, पाँचौँ प्रश्न चाहिँ भगवानसँग सम्बन्धित छ, त्यसको व्याख्या म गर्दै जाउँला। छैटौँ प्रश्न, योगेश्वरी कृष्ण ब्रह्मण्य धर्म ब्रह्मणि स्वाम काष्ठ मदनोपेति धर्मकम शरणं गतः। भगवान श्रीहरि वासुदेव परब्रह्म परमात्मा कृष्णचन्द्र भगवान प्रभु छौन्जेलको लागि धर्म भगवानको शरणमा थियो। भगवान कृष्णचन्द्र परमात्माले छोडिकन यो लोक छोडिकन परमधाम गएपछि धर्मकम शरणं गत। धर्म कहाँ गयो भन्दा धर्म चाहिँ भागवतको शरणमा गयो। त्यही भएर भागवतलाई प्रत्यक्ष कृष्णै भई भनिन्छ। कृष्ण भगवान नै हो। सेतो कागजमा कालो मसीले लेखे पनि भगवान परब्रह्म परमात्मा स्वयं अंश अवतीर्ण हुनुभएको शाश्वत ज्ञानको रसको डल्लो श्रीमद् भागवत भनेको स्वयं भगवान कृष्ण नै हो। त्यही भनेर पूजा गरे होइन बिहान। सेतो कागजमा कालो मसीले लेखे पनि भगवानको अंश हो यो। जे कुरा पनि मनोकामना परिपूर्ण गर्ने श्रीमद् भागवत।
स्कुल चाहियो भागवत लगाउनु पर्यो, कलेज चाहियो भागवत लगाउनु पर्यो, हस्पिटल चाहियो भागवत लगाउनु पर्यो। अहिले त बाटोघाटो अनेक हुँदा हुँदै मैले चाहिँ रङ्गशाला बनाउन पनि लगाएँ, थाहा छँदैछ यहाँहरूलाई चितवनमै। जे गर्दा पनि भागवत। भागवत भनेको भगवानको अंश, त्यसैले भागवत भगवानको साक्षात प्रभुको रूप मानेको छ, यो कृष्णको रूप मानेको छ। अब श्रीमद् भागवतले के व्याख्या गरेको छ ध्यान दिएर सुन्नु होला। हर कुरा अत्यन्त गहन छ, ध्यान दिएर सुन्नुहोस् है त। हाम्रो पाँचवटा अस्तित्व छ, बाबुहरूले पनि ध्यान दिएर सुन्नुहोस्। एकजना बाबुलाई यो कुरा चाहिँ बाबुलाई स्पेसल र अङ्ग्रेजी बुझ्नेहरूलाई, एकजना क्वान्टम फिजिक्सका अध्येता वार्नर हेसनबर्गले के भनेका छन् भने, at the first gulp of the physical science man becomes the atheist, but at the bottom God is waiting for him. विज्ञानको पहिलो कक्षा लिन जाँदा या पहिलो दिन विद्यालयमा जाँदाखेरि ईश्वर छैन भन्ने लाग्छ, ईश्वर छैन छैन भन्ने लाग्छ। दुई चार कक्षा पढ्दाखेरि ईश्वर छैन भन्ने लाग्छ। तर जब अध्ययनको गहिराइमा पुगेर हेरिन्छ, अनुसन्धानको गहिराइमा पुगेर हेरिन्छ, ईश्वर त मलाई पर्खिरहेको रहेछ। ईश्वर भनेको कुनै आकृति होइन, ईश्वर भनेको आनन्दको नाम हो, ईश्वर भनेको सत्यको नाम हो, ईश्वर भनेको ज्ञानको नाम हो। त्यो कुरा मैले भने होइन, यो कुरा चाहिँ अहिलेको अत्यन्तै आधुनिक अत्याधुनिक भौतिक तकनिकी क्वान्टम फिजिक्स भन्छ, त्यो मेकानिजम तयारी गर्ने एकजना वार्नर हेजनबर्ग भन्ने चाहिँ स्विडिस नागरिकले भनेको कुरा। विज्ञानको पहिलो कक्षा लिन जाँदा ईश्वर छैन भन्ने लाग्छ, तर गहिराइमा पुगेपछि ईश्वर त मलाई पर्खिरहेको रहेछ। त्यही भएर संसारमा जो व्यक्तिले ईश्वर छैन भनेर भन्छ त्योभन्दा मूर्ख संसारमा कोही होइन। ईश्वर भनेको आकृति होइन, ईश्वरको परिभाषा म दिँदैछु, ध्यान दिएर सुन्नु। कोही पण्डितजीहरू मलाई हेर्दै हुनुहुन्छ भने पुरातनवादी कुरा गर्ने होइन, पण्डितजीहरूले बुझाउने हो, जीवन बुझाउने, जगत बुझाउने, परमात्मा बुझाउने, कथा मात्रै भन्ने होइन, व्यथा भन्ने होइन आमा र बुवाको। पण्डितले जीवन बदल्ने कुरा गर्ने। र मलाई टेलिभिजनबाट हेर्नु भएको छ कोही गुरुहरूले प्रवचन गर्ने तरिका पनि सिक्नु होला। यही भएर भागवत भनेको भागवत अध्ययन गर्नको लागि विद्यावताम भागवते परीक्षा भनेर, विद्वानको परीक्षा भनेको भागवतमा हुन्छ। यो सामान्य ज्ञान होइन। भागवतमा नभएको कुरा केही पनि छैन। मैले 20 वर्षदेखि अध्ययन गर्दाखेरि पनि भागवत सकेको छैन। एक दिन 2 महिना 3 महिना चाहिँ वृन्दावन गएर भागवत भनेर हुने त होइन। त्यही भएर मैले भन्न खोजेको श्रीमद् भागवतले हामीलाई 5वटा अस्तित्वमा व्याख्या गरेको छ। ध्यान दिएर सुन्नु होला। पहिलो अस्तित्व भौतिक अस्तित्व, जडजन्य अस्तित्व। यो जडजन्य अस्तित्व भनेको जसमा चेतना छैन त्यो अस्तित्व। दोस्रो अस्तित्व जैविक अस्तित्व, पशुहरूको किरा फट्याङ्ग्रा चौपाए जनावरहरू इत्यादि हो अस्तित्व। कोही एक कोशीय होलान्, कोही बहुकोशीय होलान्, ठुल्ठुला, कोही हात्ती होलान्, कोही चाहिँ ब्याक्टेरिया होलान्, कोही होइल माछा होलान्। दोस्रो अस्तित्व यो। तेस्रो भनेको मनुष्य। ध्यान दिएर सुन्नु होला, मनुष्यको अस्तित्व तेस्रो अस्तित्व। चौथो अस्तित्व भनेको देवताको अस्तित्व। पाँचौँ अस्तित्व भगवानको अस्तित्व। छैटौँ अस्तित्व भनेको ईश्वरको अस्तित्व। देवता, भगवान र ईश्वर भन्ने एउटै होइन। आज एउटा ज्ञान लिनुहोस्, के होइन रे? हामी देवता भने पनि एउटै, भगवान भने पनि एउटै, ईश्वर भने पनि एउटै, त्यो होइन। श्रीमद् भागवतले स्पष्ट भनेको छ, देवता भन्नु, भगवान भन्नु र ईश्वर भन्नु फरक हो। देवता भनेको कुनै पनि चिजलाई कामनायुक्त भावले जसले दिन्छ, दिए ती देवता, जसले दिन्छ त्यो चाहिँ देवता। डल्लाकोटी परिवार सबै देवता, हामी चाहिँ लिइरहने, हामी चाहिँ लेवता, यहाँहरू चाहिँ देवता। जसले कामना सिद्धिका लागि बिहान चाहिँ हाम्रो गुरुहरूले पूजा गर्नुहुन्छ नि, हवन गर्दाखेरि इन्द्राय स्वाहा, वरुणाय स्वाहा, अग्नय स्वाहा इत्यादि भन्नुहुन्छ नि। यो चाहिँ देवताहरूलाई दिएर उनीहरूले केही दिन्छन् भनेर कामना गर्ने, त्यो चाहिँ देवता, स्वर्गलोकमा बस्ने देवता। त्योभन्दा माथिको अस्तित्वलाई भगवत सत्ता भनिन्छ। भग भनेको ऐश्वर्य, भग भनेको योनि।
यो नि ऐश्वर्य भएको, आकृति भएको, त्यसलाई चाहिँ भगवान। जस्तै कृष्णको मूर्ति छ भगवान, रामको मूर्ति छ भगवान, नारायणको, देवीको भगवती। भग भनेको ऐश्वर्य जसको आकृति छ, जसको जन्म जयन्ती मनाइन्छ, कृष्ण जन्माष्टमी मनाइन्छ, जसको रामको जयन्ती मनाइन्छ, शिवरात्रि मनाइन्छ इत्यादि मनाइन्छ, दुर्गाको नवदुर्गा पूजा गरिन्छ, त्यो चाहिँ के हो त भन्दा त्यो चाहिँ भगवान भगवती। जसको आकार छैन, निर्गुण छ, निराकार छ, त्यही हो परमात्मा। त्यो परमात्माको चाहिँ जयन्ती हुँदैन, परमात्माको चाहिँ नाम हुँदैन, आकार हुँदैन, प्रकार हुँदैन, गुण हुँदैन, त्यही हो परमात्मा। त्यही भएर हामी संसारमा पाँचवटा अस्तित्वमा छौँ। अन्तिममा अद्वैत ब्रह्मज्ञान वेदान्तले के भनेको छ, भागवतले के भनेको छ भने अहम ब्रह्म परम धाम ब्रह्माहम परमम पदम। भागवतको अन्तिम सार भनेको यही हो, सबै ईश्वरमय छ। अन्तिममा जाने सबै ईश्वरमा हो। फेरि ईश्वर चाहिँ निर्गुण छ, निराकार छ, अरू चाहिँ आकारयुक्त छन्, आकार लिएर आएका छन्। त्यही भएर परब्रह्म निर्गुण निराकारले यहीँ भनेको छ तेस्रो अध्यायमा, जगृहय पौरुषम रूपम भगवान महदादिवे। श्रीमद् भागवतको पहिलो स्कन्धको तेस्रो अध्याय। संसारमा ज्ञानको उदय गर्नका लागि निर्गुण निराकार परब्रह्मले एउटा रूप लिनुभयो, जुन रूपको नाम नारायण। के हो अरे? नारायण। पहिलो रूप लिएको परब्रह्मले। मन चञ्चल हो फेरि। नारा भनेको पानी, ऐन भनेको निवास, पानीमा निवास गर्नेवाला। नारा भनेको जीव, ऐन भनेको प्रवर्तक, जीवको प्रवर्तकको नाम नारायण। पहिलो रूपमा ईश्वरको पहिलो भगवत रूप के हो त? नारायण। भगवान र ईश्वरमा फरक जान्नुभयो नि? केही छ जिज्ञासा छ भने भन्नु, सोध्नु होला, नभए म अगाडि बढ्छु। भगवान नारायण परब्रह्मबाट चतुर्बाहु बनेर आउनुभयो। त्यसमा 16 कला थियो। 16 कला भने के? यसको व्याख्यामा भोलि 24 तत्त्वको व्याख्या गर्ने क्रममा भन्नेछु। एकदम गहन छ श्रीमद् भागवत, यति गहन छ, यति रमाइलो छ, यति आनन्द छ, यस्तो जीवन छ यसमा। हेर्नुहोस्, यो भन्न नजानेर मात्रै हो, खालि नचाउने हँसाउने मात्रै, सामान्यले भन्न पनि सक्दैन भन्ने हो। मैले भन्न खोजेको छु। श्रीमद् भागवतले के भनेको छ भने भगवत सत्ता, परब्रह्म परमात्माबाट भगवत सत्ता, भगवत सत्ताको रूपमा नारायण, एउटा निर्गुण निराकार आकार नभएको सर्वव्यापक अधिष्ठान ब्रह्मस्वरूप परब्रह्म भने पनि, परमात्मा भने पनि, परमेश्वर भए पनि त्यसको नाम छैन। संसारमा ज्ञान दिनका लागि, संसारमा संसारको अस्तित्व चलाउनुको लागि एउटा रूप लिएर आउनुभयो प्रभुले, परमात्माले, त्यसको नाम हो नारायण। 16 कला भनेको एक मन, 10 इन्द्रिय, 11 भयो, पृथ्वी तेज जल वायु आकाश पञ्चमहाभूत, त्यो अस्तित्व लिएर जम्मा 11 5 16 हो, यसलाई 16 कला भनिन्छ। यही 16 कलाले परिपूर्ण भएको चाहिँ एउटा रूप लिनुभयो जसको नाम हो नारायण। त्यही भएर परब्रह्मको रूप पहिलो रूप के रहेछ? नारायण। जय बोलो नारायण भगवानको।